म लडिरहन्छु। यदि मेरो राष्ट्रप्रति कसैले धावा बोल्न खोज्यो भने गङ्गा चौधरी प्राण दिन पनि तयार छ। सत्तासीन राजनीतिक दलका शीर्षस्थ नेताहरू भारतमा पालै पालो जानुको कारण के हो? जदौ मालिक, मेरो शासन सत्ता जोगाइदेऊ, तिमीहरूले भने जस्तै म नागरिकता विधेयक पास गरिदिन्छु। तिम्रो राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी आफ्नो आहुति दियो भन्ने कुरा त इतिहासमा कायम रहन्छ नि। त्यस कारणले म भन्छु, मलाई कुनै स्वार्थ छैन। म स्वार्थमै रमाउने भइदिएको भए पार्टीले एकपटक टिकट दिएन होला, भोलि त अर्को पटक दिन्थ्यो होला नि। तर त्यो पार्टीभित्र बसेर आज हेर्नुहुन्छ भने हिजोको जस्तो कुनै पनि राजनीतिक दल रहेन। 63 हुन सक्छन् भने हामी आफ्नो राष्ट्र र राष्ट्रियताको लागि राजा आऊ देश बचाउन भन्न नहुने, आज आफ्नो राष्ट्रको लागि राजाको झन्डा बोक्न, देशको झन्डा बोक्न नहुने, हामी आज आफ्नो राष्ट्र र राष्ट्रियताको लागि पृथ्वी नारायण शाहको शालिग बोक्न नहुने, के अरे फोटो बोक्न नमिल्ने, यो कस्तो लोकतन्त्र र गणतन्त्रको निरङ्कुश हो? यो निरङ्कुश जति निरङ्कुश लादे पनि हिजोको राणा शासनकालको निरङ्कुश तोड्न सक्यो भने यो गणतन्त्रको निरङ्कुश तोड्न हामी सक्दैनौँ। हामी सक्षम छौँ, हामी आफ्नो ज्यान बलिदान दिन तयार छौँ राष्ट्र र राष्ट्रियताको लागि, तर विदेशीको गुलाम बन्न चाहँदैनौँ। हामी प्रचण्डको जुन हामी सुनिराखेका छौँ, विदेशबाट छिमेकी राष्ट्रबाट पटक पटक विदेश छिमेकी राष्ट्रका मित्रहरूले जो राष्ट्रप्रति, नेपाल राष्ट्रप्रति माया भएका, नेपाली जनताहरूप्रति माया जागेका तिनीहरूले पटक पटक भनिराखेका छन्। हिजोको दिनमा राजालाई आज भनिराखेका छन्, यही गणतन्त्रका लुटतन्त्रका बादशाहहरूले भनिराखेका छन्, राजाको हत्या भाइमारालाई हामी राजा स्वीकार्दैनौँ भनिराखेका छन्। भाइमारा हो कि के हो भन्ने कुरा त इन्डियाले खुल्लम खुल्ला भनिसक्यो नि। यदि राजा साँच्चीकै ज्ञानेन्द्र शाहले भाइ मारेको शासन सत्तामा छौ, किन हटकडी लगाउन सकेनौ? राजालाई हटकडी लगाउनुभन्दा पहिले म एउटा उसमा स्टाटसमा मैले सेयर पनि गरेको छु। म हिजोको दिनमा सम्मान गर्थेँ राष्ट्र र राष्ट्रियताको कुरा गर्दाखेरि। म त्यो पार्टीमा रहँदाखेरि के भन्छ, लिपुलेख लिपिया धुराको भूमिसहित नेपालको नक्सा बनाइरहँदाखेरि मैले त्यतिखेर सम्मान गर्थेँ। म त्यतिखेर छाती खोलेर इन्डियाको विदेशी चेलीहरूको विरुद्धमा आवाज उठाउने यही गङ्गा चौधरी तपाईँहरूका मिडियाबाट पनि प्रचार प्रसार भएको होला।
ए हजुर, अहिले खानेकुरा सिद्धिन्छ।
त्यसैले म के भन्छु भने त्यतिखेर मैले पहिलो संसदमा पहिलो कान थापेको, अहिलेको वर्तमान प्रधानमन्त्रीको कान थाप्ने व्यक्ति गङ्गा चौधरी थियो। म त्यतिखेर भनेको थिएँ, मलाई त्यही भित्रका संसदहरूले भनेका थिए, यो विषयमा तपाईँले किन बोल्नुभयो, तपाईँको पार्टी धरापमा पर्छ है भनेर भनिरहँदाखेरि मैले त्यतिखेर भनेको थिएँ, मेरो देशभन्दा ठुलो केही पनि होइन, यो पद म त्याग्न सक्छु, म पद त्याग्न सक्छु, मलाई कारबाही गरे गरोस् पार्टीले, तर म राष्ट्र र राष्ट्रियताको लागि म पनि त्यतिखेर पनि बोलेकी थिएँ। र अर्को कुरा म के भन्छु भने पद ठुलो कुरा होइन, हामीले राष्ट्र जोगायौँ भने हामी भोलि गङ्गा चौधरी राजनीति गर्ला नगर्ला त्यो पछिको कुरा हो। पार्टी भनेको एउटा गौण विषय हो, तर राष्ट्र महत्त्वपूर्ण कुरा हो। हामी राष्ट्रभन्दा माथि हामी कोही पनि छैनौँ, कुनै पार्टी छैन, कुनै दल छैन, कुनै व्यक्ति प्रधानमन्त्री कोही पनि छैन। त्यसैले म के भन्छु भने सम्पूर्ण राजनीतिक दलका मित्र सबै नेपाली जनता हौँ हामी। पहिले तपाईँ हामी एकचोटि नेपाली जनता भएर सोचौँ, त्यसपछि दल त भोलि पनि रहन्छ। देश जोगाउनु पर्यो हामी देशलाई। म त्यतिखेर भनेको थिएँ, जब नागरिकता विधेयक आयो, प्रचण्ड भारत गएका थिए, सबैलाई हुइप लाग्यो, तर प्रचण्डलाई हुइप लागेन। त्यतिखेर मैले सदनमा बोलेकी थिएँ। आज हेर्नुहुन्छ भने सकु भनेर नागरिकता विधेयकसँग साट्न गएका थिए प्रचण्ड आफ्नो कुर्सी। त्यसैले म के भन्छु भने नेता बन्नु छ भने, राष्ट्र जोगाउनु छ भने पहिले राष्ट्रतिर लागौँ। आज हेर्नुहुन्छ भने कतिखेर भारतको कुनै एउटा सचिव स्तरका मान्छे कर्मचारी आयो भने तिनीहरूको कुर्सी डगमगाउन खोज्न थाल्छ, कुर्सी हल्लिन थाल्छ। के हो भनेपछि तिनीहरू विदेशीका गुलाम बनिसकेका छन्। त्यसैले म भन्छु, विदेशीको गुलाम बन्नुभन्दा आफ्नो देशको रैटी बन्नु ठिक छ, आफ्नो देशको कमैया दास बन्नु ठिक छ। आज हेर्नुहुन्छ भने हाम्रा हिजोको दिनमा मलाई अहिले पनि मलाई क्वेसन गर्छन्, गङ्गा चौधरी रैती भयो भन्छ। हो, म रैती पनि हो, म रैती बन्न तयार छु राष्ट्र र राष्ट्रियताको लागि।
तर आज मेरो छोराछोरीहरू, मेरा देशका कर्णधार युवाहरू पानी र जवानी विदेशमा फालिँदैछ। आज दैनिक 4-5 हजार युवाहरू आज एयरपोर्टमा जानुस् त, आँखाभरि बरबर आँसु झार्दै विदेशमा कमैया बस्न जाँदैछन्। आज मलाई कमैया देख्नेहरू तपाईँहरू आँखा खोलेर हेर्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, एयरपोर्टको गएर हेर्नुहोस्, आँखाबाट आँसु बरबर झार्दै आफ्नो स्वदेश छोड्दै विदेशिनु परेको छ। त्यो कमैयालाई हेर्नुहोस्, त्यो कमैया बस्न गएका दाजुभाइहरूको आँसु कहिले पुछ्ने? यो गणतन्त्रले पुछ्न सक्दैन। त्यसैले यो देश जोगाउनु छ भने राजा बाहेक अर्को कुनै विकल्प छैन। हाम्रा भविष्यका युवाहरू, भविष्यका कर्णधारहरू अब सोच्नुहोस्, विदेशमा बसेका दाजुभाइहरू सोच्नुहोस्, आज तपाईँहरूमा भएको पानी र जवानी विदेशमा खर्चिनु भयो भने स्वदेशमा आएर तपाईँहरू वृद्ध आश्रम बनाउनु बाहेक अर्को कुनै विकल्प हुँदैन। आज हामी जस्तो भोलि, आज हामी यङ छौँ, भोलि त हामी मर्नुपर्छ नि, एक दिन जन्म लिइसकेपछि मर्नुपर्छ, तर हाम्रो मलामी जाने मान्छे छैन यहाँ। त्यसैले म भन्छु अब यो गणतन्त्रले केही पनि गर्दैन। त्यसैले हाम्रो युवा पुस्ताहरू तपाईँहरू जाग्नुहोस् यो राष्ट्रको लागि। तपाईँ हामी सबै नउठे कोही पनि अब यो देश 2 दशक भएपछि हाम्रो देश रहन्छ कि रहँदैन।
अब तपाईँहरू चाहिँ यो रक्तपातविहीन आन्दोलन गर्ने भन्नुभएको छ होइन? अर्को कुरा तपाईँले अब नवीन समझदारीमा जानुपर्छ भन्नुभएको छ, तर अस्ति प्रधानमन्त्रीले के भन्नुभयो भने नवीन समझदारी नगर्न अथवा तयारी नभएपछि भाग्न तयार हो भनेर भन्छन्। हामी बुढो मान्छे कहाँ भाग्ने, जवान पो भाग्ने हो भनेर भएको छ नि, तपाईँलाई त इङ्गित गर्नुभयो नि, के भन्नुहुन्छ यस विषयमा?
अब बुढो मान्छे त कहाँ भाग्नु पर्यो भने अब उहाँहरूले नवीन समझदारीमा आइदिएको भए राष्ट्र र मैले भने नि कसैलाई म गाली गर्दैन, म कुनै नेतालाई गाली गर्दैन। तपाईँ साँच्चीकै राष्ट्रप्रति वफादार हुनुहुन्छ, तपाईँहरू साँच्चीकै देश राष्ट्रप्रति माया छ भनेपछि तपाईँहरू नवीन समझदारी बिना अब देश जोगिँदैन। अब राजाले त भनेका छन् नि, स्वदेश फर्क स्वदेश नै स्वर्ग, स्वर्ग बनाउनु छ यो देशलाई भनेपछि तपाईँ हामी मिल्नु बाहेक अर्को विकल्प छैन। तपाईँहरू नै देश चलाउनुहोस्, तपाईँहरू नै आउनुहोस्, तर अभिभावकको रूपमा हामी राज संस्थालाई स्वीकारौँ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र राजाको मेन मकसद हो, मेन के भन्छ बाटो उहाँले भनिसक्नु भएको छ। त्यस कारणले तपाईँ अझै म भन्छु, तपाईँहरूले 2063 सालको वैशाख महिनाको 11 गते राजासँग गरेको 5 बुँदे 7 दलीय गठबन्धनले गरेको समझदारी अक्षरशः पालना गर्नुहोस्। मेरो यही अनुरोध छ। कसैलाई गाली गरेर कोही ठुलो मान्छे बन्दैन।
नवीन समझदारीमा आउने सम्भावना कति देख्नुहुन्छ यहाँको नजरमा?
अब हामीले अनुरोध गर्ने हो होइन, अनुरोध गर्ने हो, आउने नआउने त उहाँहरूको कुरा हो। हामी त सबैजनाले, हामी त एउटा राष्ट्रप्रति राष्ट्रभक्ति हामीमा मातृत्व प्यार छ, त्यस कारणले माया राष्ट्रप्रति छ र सबै नेपाली जनता कसैको एउटा रगतको खोलो नबगोस्।
तर अस्ति प्रधानमन्त्रीको अभिव्यक्तिले त तपाईँहरूलाई नपत्याएको देखियो नि,
उनलाई कसले पट्याउँछ त? हिजोको दिनमा सबै केपी बा I love you KP बा भन्थे, आज उनलाई केपी चोर मुर्द देश चोर भन्ने नारा त लाग्न थालेको छ नि। सायद उहाँ राष्ट्रप्रति माया भइदिएको भए जति मान्छेले केपी बा I love you भन्थे त्योभन्दा चौगुना हुन्थ्यो।
भने उनलाई अब देशको माया छैन।
छैन, छ भएको भए नेपाली जनतालाई मार्नको लागि ललकार्थे, आफ्नो युथ फोर्सलाई परिचालन गर्थे, प्रचण्डले आफ्नो युथ के भन्छ आइसिएललाई परिचालन गर्थे। तिनकुने घटना घटाएको त तिनीहरू हो नि।
फेरि सुखी नेपाली समृद्ध नेपालको नारा उहाँले बोक्नु भएको छ।
नाटक मात्रै हो, नाटक मञ्चन। सुखी नेपाली छ अहिले, सुखी नेपाली छ, नेपाली सुखी छ, तपाईँ सुखी हुनुहुन्छ भन्नुहोस्। आज तपाईँको मिडियाले तपाईँ फोटो खिचिराख्नु भएको छ, तपाईँहरूको मिडिया भोलि पर्सिदेखि बन्द हुँदैछ, अनि तपाईँहरूको रोजीरोटी खोसिँदैछ, तपाईँ खुसी रहनुहुन्छ? खुसी रहनुहुन्छ? यो मिडियाकर्मी भाइहरूको मिडिया बन्द गर्यो भने तपाईँहरू कसरी चल्नुहुन्छ? आफ्नो छोराछोरीको भविष्य खोज्नुहुन्छ कि खोज्नुहुन्न?
हो भने अहिलेको सरकारले अभिव्यक्ति कुण्ठित गर्न खोजिरहेको छ।
एकदम तपाईँहरू भोलि पर्सि सुन्नुहुनेछ। त्यसैले अब धेरै कुरा नबनाऊ, सबै कुरा आइसकेको छ। अब म तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको मिडिया सरकार गिलाउन सक्छ, सरकारलाई उठाउन सक्छ, देश बनाउन सक्छ, देशलाई विदेशीको हातमा सुम्पिन पनि सक्छ। त्यसैले हामी नेपाली हो, नेपाली भएर बाँचौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी विदेशीको गुलाम बन्नुभन्दा स्वाभिमानी भएर बाँचौँ।
अब अन्त्यमा के भन्छ, अब तपाईँहरूको 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन हुँदैछ होइन?
हजुर।
सरकार पनि आक्रामक देखिरहेको छ, तपाईँका केही नेताहरू कार्यकर्ताहरू पनि पक्राउ परिरहेको अवस्था छ।
यहाँ आउने जति सबै पीडा बोकेर आउने हो। आज हेर्नुहुन्छ भने सडकमा यदि सायद यो व्यवस्था सही भइदिएको भए, सही ढङ्गले नेपाली जनताको भावना बुझेको भए आज माइती घर मण्डलामा हेर्नुहोस्, हरेक ठाउँ ठाउँमा विरोधको स्वर गुन्जिराखेको छ। जो पीडित मान्छेले न्याय पाएको छैन। के यो गणतन्त्रमा न्याय मार्ने गणतन्त्र हो? यदि न्याय मार्ने गणतन्त्र हो भने हामीलाई यो गणतन्त्र चाहिँदैन। हेर्नुहोस्, गङ्गामाया अधिकारीको श्रीमान नन्दबहादुर अधिकारी हुन् कि उहाँको लास अहिले पनि टिचिङमा छ, उहाँ लासले पनि न्यायको पर्खाइमा छ।
नन्द
अनि यही हो गणतन्त्र। हामी गणतन्त्रको अभ्यास हामी यसरी गर्ने हो। त्यसैले म भन्छु, यो गणतन्त्र न्याय मार्ने गणतन्त्र हो, गोली मार्ने गणतन्त्र हो भने हामीलाई प्लिज यो गणतन्त्रबाट मुक्त गरिदिनुहोस्।
हस् हस्, धन्यवाद।
Thank you. पर गयो नि।
ठिक छ।
महेश, यो मेमोरी दिदियो।
मोबाइल बन्द हान।